हेलो गाइज, म कुनसङ योगी थकाली। म अहिले जोमसोमबाट है, चिनी गाउँबाट। अनि हाम्रो गाउँघरमा चाहिँ यो चाहिँ मल ओसार्नलाई युज गर्छ है, झोपा भन्छ यसलाई। यो चाहिँ गाई र याकको क्रसबाट बनेको हो है। अनि यो चाहिँ एकदम बलियो हुन्छ। अनि यसमा चाहिँ हामीले जङ्गलबाट दाउरा सनहरू ल्याउँछ र घरबाट खेततिर चाहिँ हामीले मलहरू ओसार्ने युज गर्छ र जोत्न पनि तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ झोपा भन्छ। यो चाहिँ हाम्रो यो अगाडिको चाहिँ सैपो भन्छ, यसको चाहिँ काले है। अब खेतमा मल पुऱ्याएर अब घरतिर फर्किँदैछौँ है। अब अहिले हाम्रो गाउँघरतिर चाहिँ एक वर्षको बालीहरू सबै रौथले फापरहरू सबै थन्काइसकेर अहिले चाहिँ स्याउहरूमा खेतहरूमा अब मलहरू हाल्ने कार्यक्रम भइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ अहिले गाउँघरमा चाहिँ सबैको घरबाट घोडा खच्चर झोपाहरूमा चाहिँ यसरी मलहरू बोकाउँछ है। गाइस, तपाईँले देख्न सक्नुहुन्छ।
ल म चाहिँ अब वनतिर जाँदै है सन कोर्नलाई है। यो झोपा हो, अहिले पानी खाँदैछ। अब हामी जङ्गल अब पुग्नुलाई वनमा पुग्नुलाई आधी घन्टा लाग्छ अझै। बिहान 5:30 निस्केको हामी घरबाट है। यो चाहिँ हाम्रो मुस्ताङको जङ्गलहरू है, सन धोपी सल्लाहहरूको है। अब म चाहिँ सल्लाहको बुट्टाको यो पत्ताहरू सुकेकोहरू चाहिँ टिप्नु जाँदै हो। अनि यसरी पाइन्छ हाम्रो चाहिँ मुस्ताङतिर चाहिँ सन भन्छ है। यो चाहिँ सल्लाहको पत्ताहरू सुकेको झर्छ, अनि त्यो चाहिँ कोरेर यसरी हालेर लिएर आउने है। अगाडिको चाहिँ सैपो हो, यो पछाडिको चाहिँ काली डोन हो है, काली डोन। अब यसरी जङ्गलमा गएर यसरी लिएर आउँछ। अनि यो चाहिँ हामीले घरमा लगेर यसमा यी झोपाहरू घोडा खच्चरहरू गाईहरू बस्नको लागि चाहिँ यो बिछाउँछ, यो चाहिँ दच्याउँछ। अनि दच्याएपछि अब यही सन चाहिँ यिनीहरू बसेर यसलाई चाहिँ ढुटु बनाउँछ है। अनि ढुटु भएपछि चाहिँ त्यहाँदेखि अनि खेतमा लगेर हालेर यसरी मलहरू बनाएर यिनीहरूले ओसार्छ। हाम्रो गाउँतिर चाहिँ अब यस्तै हो, गाउँघरको अब गाउँले जीवन यसरी वन गर्ने, खेती गर्ने है, यसरी नै चलिरहेको छ। अब यिनीहरू नै हो मेरो अब साथीहरू पनि। अब यो डाँडाबाट चाहिँ अब उता गाउँतिर झर्दैछु है। अब आधी घन्टापछि अब म मेरो गाउँमा पुग्छ है। त्यो पारीको चाहिँ जोमसोम बजार हो, यता छेउको चाहिँ अब मेरो गाउँ हो है, ठिमी हो, त्यहीँ पुग्नुपर्छ म, आधी घन्टामा पुगिन्छ। यिनीहरू चाहिँ सबै सल्लाह है, सल्लाह। यिनीहरूकै पत्ताहरू अब हिउँदो महिना लागेपछि यिनीहरू सब झर्छ। अनि झरेपछि फेरि त्यसलाई नै टिपेर लिएर चाहिँ हामी यसरी मल बनाउने युज गर्छ। अनि त्यो माथिको चाहिँ एउटा बाटो देखेको छ नि तपाईँहरूले, त्यो बाटो चाहिँ माथि तिलिचो जाने है, तिलिचो जाने बाटो हो, तिलिचो जान्छ त्यताबाट है। यस्तै छ। अब त्यो सनलाई चाहिँ मल बनाएर चाहिँ यसरी ओसार्दैछ है। हाम्रो चाहिँ खेततिर फेरि खेतमा यसरी ओसार्छ, यिनीहरूलाई नि घोडा लान्छ। अनि यो चाहिँ अब जोत्दैछ है। अब सन लिएर मल बनायो, मल लिएर चाहिँ अब यसरी खेतमा हालेर चाहिँ यो चाहिँ मल है, यो जुन तपाईँहरूले रातो रातो देख्नुपर्छ नि, यो सबै मल हो। मल हालेर चाहिँ यसरी जोत्दैछ है। ल मेरो काले डोन र सैपो डोन चाहिँ यसरी आउँदैछ है। ल तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो मुस्ताङतिर चाहिँ यसरी वन र मल यसरी खेतहरू चाहिँ यसरी गर्छ है। आजकल चाहिँ ट्र्याक्टरले पनि जोत्छ, तर ट्र्याक्टरभन्दा चाहिँ यो झोपाले जोतेको चाहिँ राम्रो हुन्छ है। ल भर्खरै लेकबाट आएको भए चाहिँ बल देखाउँदैछ है। बल देखाएर हलोको त्यो पनि चुटाल्दैछ सैपोले।
फुच्यो फुच्यो।